साथीहरु, नेपालको चर्चित युट्युब ब्लगर रतन कार्कीको च्यानल ह्याक भएको छ। गएको शुक्रबार राति उहाँको च्यानल ह्याक भएको थियो र उहाँको च्यानलको युजर नेम र च्यानलको नाम नै चेन्ज गरेर माइक्रो स्ट्राटेजी नाम राखेर क्रिप्टो करेन्सी र बिटकोइन जस्तो इलिगल वेबसाइटहरूको लाइभ देखाइरहेको थियो र भोइलेटेड our community guidelines भन्दै युट्युबले च्यानल नै रिमुभ गरिदिएको हो। अहिले युट्युबमा उहाँको च्यानल सर्च गर्ने हो भने च्यानल पनि छैन र उहाँको कुनै पनि भिडियोहरू देखाइएको छैन। उहाँको च्यानल पहिला पनि एकपटक ह्याक भइसकेको र यो दोस्रो पटक फेरि पनि ह्याक भएको हो। रतन कार्कीको च्यानल फिर्ता ल्याउन साइबर सुरक्षा अनुसन्धानकर्ताहरू जुटिरहेको पनि कुरा बाहिर आएको छ, तर रतन कार्कीको तर्फबाट भने कुनै पनि त्यस्तो कुराहरू बाहिर आएको छैन। धेरै दिनबाट उहाँको च्यानलमा भिडियोहरू अपलोड भएको थिएन र उहाँ जापानमा काममा व्यस्त भएर होला भन्ने धेरैले सोचेका थियौँ, तर एक्कासी च्यानल ह्याक भएको रहेछ। अहिले उहाँको च्यानलमा 6 लाख सब्सक्राइबर पुग्न लागेको थियो र उहाँले भ्लगिङ गरेर राम्रै पैसा पनि आर्जन गरिराख्नु भएको थियो। अब के उहाँको च्यानल रिकभर हुन्छ होला त? सो साथीहरू, आजभोलि एकदमै धेरै च्यानलहरू ह्याक भइरहेको देखिन्छ। त्यसैले तपाईँहरू पनि यदि युट्युबमा काम गर्दै हुनुहुन्छ भने एकदमै धेरै सुरक्षित रहनुहोला र रतन कार्कीको यही युट्युब च्यानल फेरिबाट रिकभर भएर छिटै भिडियो हेर्न पाऊँ भन्ने आशा गर्दछु। उहाँले चाहिँ हिजो आफ्नो फेसबुकबाट गीत गाइरहेको भिडियो अपलोड गर्नुभएको थियो, तर युट्युब च्यानल ह्याक भएको बारे कुनै पनि कुराहरू गर्नु भएन। सो आजको भिडियो छोटो यही जानकारीको लागि थियो। अर्को भिडियो चाँडै आउँदैछ, त्यतिन्जेलको लागि हाम्रो च्यानलको अरू नै भिडियोहरू हेर्दै गर्नुहोला भन्दै आजको भिडियो यति नै। See you next video, bye bye.